गजलका गुलाबी भाकाहरू,
तपाईका शेर अनि हाम्रा स्वरहरू,
गजलको भाकामा आफूलाई चुर्लुम्म डुबाउने गजल सर्जकहरू,
विश्व गजल वाङ्मयको सुन्दर गजल बस्ती गजल सुधा।
तपाईको आफ्नै सखा सुवास अगमसँग।
कार्यक्रम गजल सुधा।
अभिवादन। गजल विधाको उत्थानको निम्ति थालिएको गजलको यो अभियान गजल सुधाको आजको अङ्कमा तपाईलाई स्वागत। गएको अङ्कमा हामीले डाक्टर घनश्याम न्यौपाने परिश्रमीसँग कुराकानी गरेका थियौं र त्यति बेलाको बाँकी कुराकानीको अंश आज प्रस्तुत गर्दैछौं। अहिलेसम्म अध्ययनको क्रम जो एउटा बिन्दुमा त पक्कै नै पुगेको छ।
हजुर हजुर।
के पाउनु भएको छ? के गजल पृथकै हो र हाम्रो नेपाली भाषाको अथवा हाम्रो शास्त्रीय छन्द पृथकै हो, के छ यस?
अब यसो हो, शास्त्रीय छन्द र गजलका बहरहरूका बीचमा धेरै कुराहरू मिल्दाजुल्दा छन्, धेरै कुरा मिल्दाजुल्दा छन्।
ए, धेरै कुरा मिल्छन्। पर्सेन्टेजमा भनिदिनुहोस् न, कति जति मिल्छ?
पर्सेन्टेजमा भन्दा मैले अहिलेसम्म 50वटा जति तुलना गरेर पाएको छु, उस्तै एउटै रूप 50वटा जति मैले तुलना गरिसकेँ। विभिन्न पत्रपत्रिकाहरूमा पनि मैले लगभग 20-22 वटा त यसभन्दा अगाडि पनि पत्रपत्रिकाहरूमा मैले मेरा आर्टिकलहरूमा आइसकेका छन् यी कुराहरू, मेरा कैयौँ कार्यपत्रहरूमा पनि कुराहरू आइसकेका छन् भने चाहिँ तपाईँ अधिकांश मिल्छन्, अधिकांश मिल्छन्।
अधिकांश मिल्दै रहेछ है त्यो हाम्रो।
त्यसैले यो संस्कृतको छन्दहरू भनेका त यहीँबाटै उता गएका छन् छन्दहरू। त्यसैले संस्कृतको छन्द मैले यहाँसम्म कि एकचोटि जापानिजहरूसित बसेँ, जापानमा प्रयोग हुने छन्द पनि एउटा संस्कृतसित ठ्याक्कै मिल्ने, उनले सुनाएको कविता र यता छन्दको कविता ठ्याक्कै मिल्ने, त्यस्तो खालको मैले पाएँ होइन। त्यसैले संस्कृतको छन्दहरू भनेका धेरै प्राचीन छन्दहरू हुन्, वैदिक युगदेखिका छन्दहरू हुन्। अब ती तिनबाट विश्वकै साहित्य, विश्वकै भनौँ छन्द जगत प्रभावित छ, मलाई त्यो लागिरहेको छ अहिले।
र तपाईँ अब के निष्कर्षमा पुग्दै हुनुहुन्छ? लगभग
अब मैले त्यही निष्कर्ष भनेको त तुलना गरेर देखाइदिने हो, यो आश्रम कसैले नगरेका कुरो। ओहो, यता उर्दू फारसीका अरबीका बहर र यता संस्कृतका छन्द उस्तै हुँदा रहेछन्। एउटा कुरो नयाँ पाठकहरूले त त्यो पायो नि, अबको पाठकहरूले त्यो पाउने भयो नि त है। त्यसपछि यी वास्तवमा के उर्दू फारसीबाट संस्कृतमा आयो कि संस्कृतबाट त्यता गयो त भन्ने कुरामा अब मैले निष्कर्ष के निकाल्ने हो त भन्दा मेरो निष्कर्ष भनेको संस्कृतबाट त्यता गएका हुन्, त्यो एउटा निष्कर्ष निकाल्छु। र अब त्यो तुलनाका कुराहरू गर्दाखेरि
साँच्चै नै हामी त्यो पूर्वीयहरूको लागि यो एउटा गौरवको कुरा पनि हो कि हामी पूर्वीय संस्कृति मान्नेहरूलाई हाम्रो पूर्वीय शास्त्रीय संस्कृति चाहिँ उता गएर विकास भएर गजल भएको रहेछ।
हो, हजुर, गएर उर्दू फारसी जस्ता अरबी जस्ता भाषाका उसमा पनि पुगेको रहेछ भनेर हामीले भन्न सक्छौँ।
र त्यहाँ गएर त्यति सुन्दर भएर फेरि यतै भित्रिएछ।
भएर हो, त्यहाँ त्यो सुन्दर भयो, त्यहाँ लचकता, त्यहाँ कन्सेसन भन्छ इङ्ग्लिसमा, त्यहाँ लचकता, उदारता, यहाँ कठोरता।
हो हो।
यहाँ के भनेको छ भन्दा अपि मासम मसम कुरिया छन्दो भङ्गम नकारयत भनेर यहाँ भनेको छ। भनेको बरु मासलाई मस बनाऊ, छन्द भङ्ग नगर भन्छ यता। उनीहरूले के भन्छ भन्दा मात्रा गिरावट भन्ने एउटा नियम छ, त्यो मेरो अहिलेको नयाँ किताबमा च्याप्टरै छ एउटा, त्यसमा तपाईँले पछि हेर्नुहुनेछ।
मात्रा गिरावटलाई उनीहरूले के भन्छ?
उनीहरूले मात्रा गिरावट भनेको मात्रा गिरावट नै भन्छ उनीहरूले, मात्रा गिरावट भनेको कन्सेसन इङ्ग्लिसमा भन्छ। त्यसको उदारता, जस्तै कतिपय दीर्घलाई ह्रस्वको रूपमा पनि लिन सकिने, कतिपय ह्रस्वलाई दीर्घको रूपमा पनि लान सकिने होइन। छके के लुकिएको भन्, तपाईँ अघि मेरो गजल गाउनु भयो नि, छके के लुकिएको सजल्ती नयनमा होइन, छके के अघिल्लो के ह्रस्व भइरहेछ, पछिल्लो के दीर्घ भइरहेछ होइन। छके के हुन त त्यहाँ दीर्घ नै छ। जस्तै अब म त मेरो दिलको धड्कन तिमी हौ, मेरो दिलको धड्कन, मेरो मे दीर्घ हो तर यहाँ ह्रस्व भइरहेछ। मेरो दिलको धड्कन तिमी हौ, म बाँचेको जीवन को पनि यहाँ दीर्घ हो तर ह्रस्व भइरहेको छ। त्यो कुराहरू गजलमा छुट दिइएको छ, जबकि गाउन मिल्यो नि, मेरो दिलको धड्कन तिमी हौ, म बाँचेको जीवन तिमी हौ भन्दा गाउँदा कुनै अप्ठ्यारो छ?
अच्छा,
छैन। त्यो सरलता, त्यो उदारता, त्यो लचकतालाई उनीहरूले अवलम्बन गरे। कुनै पनि कुरो के हुन्छ भन्दा घिसिँदै जाँदा घिसिँदै जाँदा त्यहाँ चिप्लिन्छ, त्यहाँ सुन्दर हुन्छ, चिल्लोपन हुन्छ होइन।
हो हो हो।
यहाँ खस्रो थियो भने त्यहाँ चिल्लियो, त्यही कुरो फेरि आयो यता सुन्दर भएर भनेर आयो।
त्यति सुन्दर एउटा चाहिँ गजल विधा बनेर आयो।
ती कुराहरू मैले दिने हो यहाँ।
गजलमै अब मिस्यौँ हामी।
हजुर
गजलभित्र फेरि गजलका कुरा गर्दाखेरि प्राय कति पय साथीहरूले फेरि यो गजलमा अहिले साह्रै फोहोर भइसक्यो, गजल विधाभित्र पनि फेरि चाहिँ अब स्रष्टा स्रष्टाभित्र बीचको पनि लडाइँ र फेरि छन्द र बेछन्दका कुराहरूको बीचको पनि लडाइँ, कस्तो यो राजनीति जस्तै भयो फेरि गजल विधा साहित्य विधातिर भन्छन्। गजलमा एकातिर छन्दमा लेख्नेहरू छन्, अर्कोतिर छन्दमा नलेख्नेहरू छन् होइन। एकदम उमेर पुगिसकेका लेखकहरूले पनि छन्दमा अब त्यो सानैबाट सुरुबाट लेख्न थाल्नु भएन अनि फेरि त्यसले आउँदैन र त्यस्तो गरिरहनु भएको छ।
हो, अहिले आउँदैन, आउँदैन हो,
र फेरि अहिले केही विद्यार्थी साथीहरू हुनुहुन्छ जो चाहिँ क्याम्पस स्तरमै अहिले छन्द पढिरहनु भएको छ, उहाँले चाहिँ छन्द लेख्न सक्नुहुन्छ र उहाँहरूले फेरि ठुलालाई के अरे चाहिँ खिसी गर्ने खालको प्रवृत्ति देखिन्छ कतै।
देखिन्छ।
फेरि कतै फेरि छन्दमा लेख्ने अग्रजहरूले फेरि चाहिँ यी छन्दमा नलेख्नेहरू नलेख्ने नै होइनन् भन्ने यो खालको विवादको कुरा छ नि सर, यसलाई कसरी हेरिरहनु भएको?
हेर्नुहोस्, विवाद विवादका लागि हुन्, विवाद किन गर्नु पर्यो? पहिलो कुरो गजल बहरमा लेखिन्छ, बहर भनेको छन्द हो, यो त बुझ्नै पर्यो हैन। जसले म बहरमा लेख्दिनँ भन्छ, किन लेख्दैनस्, तैँले गल्ती गरिस् भनेर म गाली गर्ने पक्षमा छैन, उसको छुट हो। अहिलेको जमाना जो जुन ट्र्याकबाट हिँडोस् हिँडोस्, त्यसरी जानुपर्छ। तर मेरो निर्देशन के हुन्छ भन्दाखेरिमा गजल कुनै न कुनै बहरमा बद्ध हुनैपर्छ, त्यसले बहरमा लेख। मैले निर्देशन गर्दा त्यो गर्छु र म लेख्दिनँ भन्छ भने किन लेख्दैनौ, तिम्रो गजल भएन, यसरी म गाली गर्ने परिस्थितिमा कहिले पनि छैन, म गर्दिनँ। हिजोको परिस्थितिमा त्यस्तो थिएँ होला, तर मैले आफूलाई धेरै चेन्ज गरिसकेको छु। त्यो कसैले गद्य गजल लेख्छु भन्छ भने लेखोस् न, त्यो भोलिको पिँढीले त्यसलाई स्वीकार्नु पर्यो र त्यो गजलसित सम्बन्धित एउटा समीक्षा जगतले, आलोचना जगतले स्वीकार्नु पर्यो त्यसलाई। उसले लेख्न त छुट्छ नि त, गद्य गजल लेख्छु भने पनि दिनुहोस् न, होइन?
हो
त्यसैले यो विवाद गर्नुपर्ने बेकार कुरा हो, विवाद गर्नु हुँदैन। तर गजल राम्रो लेख्छु भन्न चाहनेहरूले बहर बुझ्नुपर्छ। अब बहरमा पनि मैले नवीन कुराहरू दिएको छु। नेपाली बहर भनेर मैले कैयौँ चाहिँ नेपाली बहरका सूत्रहरू दिएको छु मेरो आफ्ना कार्यपत्रहरूमा। मैले त्यो संस्कृतको के गरे त्यो अरबी फारसीकै बहरलाई मात्रै अपनाउनु पर्छ भन्ने छैन। हामीले नवीन ढङ्गका बहरहरू पनि बनाउन सक्छौँ। तर त्यो नवीन ढङ्गका बहरमा के हुनु पर्यो भन्दा अक्षरको एकरूपता, उच्चार्य अक्षरको एकरूपता। तपाईँ आफै गायक हो नि सुभाषजी, उच्चार्य अक्षरको एकरूपता भयो भने गाउन कति सजिलो हुन्छ र त्यहाँ एकरूपता भएन भने गाउन कति अप्ठ्यारो हुन्छ, होइन?
हो
त्यसैले त्यो कुरा बुझ्नु पर्यो। त्यसैले चाहिँ गजल भनेको शास्त्रीयतासित सम्बन्धित हो। शास्त्रीयता भन्ने बित्तिकै त्यहाँ चाहिँ त्यो एउटा पन त हुनैपर्छ, नत्र त आधुनिक गीत गाए जस्तो त गजल त हुन त सक्दैन, सक्ला र?
हो।
नभए त्यसलाई आधुनिक गीतै भने त भने किन गजल भन्नु पर्यो? आधुनिक गीत लेखेर गजल भन्नु त भएन नि, त्यसलाई आधुनिक गीतै भन्दा राम्रो नि त।
एउटा प्रश्न सोध्न मन लागेको पनि छ, नलागेको पनि जस्तो पनि छ कि गजललाई परिभाषित गर्न भन्छन् कसैले, गजललाई परिभाषित गरिदिनुहोस् भन्छन्, परिभाषाभित्र कैद गरिदिनुहोस् न, कसरी परिभाषित गर्नुहुन्छ?
हजुर। अब गजललाई परिभाषाभित्र कैद गर्ने भनेको के त भन्दा सबभन्दा पहिले मैले यसलाई सूत्रात्मक ढङ्गले भन्न चाहेँ, किन भन्दा मैले भाषामा जेल्न भन्दा सूत्रात्मक ढङ्गले भन्न चाहन्छु म।
हजुर, हो हो,
सबभन्दा पहिले गजलमा लय हुनुपर्छ,
एउटा कुरा
एउटा कुरा। त्यसपछि दोस्रो, गजलमा काफिया अनिवार्य हुनैपर्छ, हुनैपर्छ।
काफिया हुनै पर्यो।
काफिया भएन भने लय भए पनि रदिफ भए पनि सबै कुरा गजलकै सूत्रमा लेखिए पनि गजल हुँदैन काफिया भएन भने। काफियाहीन गजल हुनै सक्दैन। त्यसैले मैले के भन्ने हुन्छ त, काफिया गजलको मुटु हो भने लय गजलको फोक्सो हो भन्छु मैले।
ए
फोक्सो र मुटु दुईटैले काम गर्नु पर्यो नि। फोक्सोले काम गरेन भने पनि त मान्छे बाँचिन्न नि, मुटुले काम गरेन भने पनि बाँचिन्न। त्यस्तै गजल बाँच्नको लागि लय र काफिया यी दुईटा हुनैपर्छ है। त्यसपछि तेस्रो कुरा के त भन्दा गजलका प्रत्येक शेरहरू स्वतन्त्र हुनैपर्छ। एउटा शेरको कुरा अपुग भएर अर्को शेरले दिने होइन, एउटा शेरले जे भन्छ त्यो पुरा त्यो टुङ्गियोस्। अनि सकलमा सकल हो, त्यो सकलमा सकल, सकल भनेको टुक्रो र सकल भनेको सबै।
सकलमा सकल।
त्यसैले चाहिँ एउटा टुक्रामा धेरै कुरा दिइहाल्नुहोस् एउटा कुरा, अनि अर्को शेरमा फेरि अर्को कुरा भन्नुहोस्, या त्यही विषयवस्तुको भए तापनि अर्को अनुभूति भन्नुहोस्। मैले के भन्ने गरेको छु भन्दा नि, कसैले प्रेमको विषयमा गजल लेख्यो, पाँचवटा शेरमा प्रेमको विषयमा गजल लेख्यो भने एउटै अनुभूतिका पाँचवटा शेर बनाउन खोज्छ भने त्यो गजलकार असफल गजलकार हो। पाँचवटा शेरको एउटा प्रेमको गजल लेख्न चाह्यो भने उसले प्रेमका पाँचवटा पृथक पृथक अनुभूतिहरू त्यहाँ दिनु पर्यो। प्रत्येक शेरमा फरक फरक अनुभूति हुनुपर्छ। त्यसैले विषयवस्तुको स्वायत्तता, स्वतन्त्रता, प्रत्येक शेरमा स्वतन्त्रता हुनुपर्छ। त्यो एउटा विशेषता। अब एउटा कवितामा एउटै विषयवस्तु हुन्छ टोटल माथिदेखि अन्तिमसम्म, तर गजलका शेरमा भएन।
एउटा कुरा
गीतमा एउटै विषयवस्तु हुन्छ, गजलका शेरमा त्यो हुनु हुँदैन।